जनता समाजवादी पार्टीले भूमि सम्बन्धी या अध्यादेशको विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनुहुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ। उहाँहरूको सायद केन्द्रीय समितिको बैठक पनि बोलाउनु भएको थियो हिजो, त्यो रोकिएको छ। बैठकबाट निर्णय गर्नुहोला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ अहिले। किनभने मैले यो कुरा तपाईँहरूले सुनिसक्नु भएको छ, वामपन्थी एकताको निम्ति भनेर धेरै ठुलो जोखिम उठाएर पहिला पनि हामीले पार्टी एकता गरेकै हो, चुनावसँगै मिलेर लडेको पनि हो, जनताले साथ दिएको पनि हो। तर एमालेको नेतृत्वमा केपीजी रहँदासम्म नेपालमा कम्युनिस्ट अब एकता, वामपन्थी एकता हुने स्थिति छैन।